Paroda Creations.
नर्सरी व्यवसायी संघ नेपालको पहिलो साधारण सभाले रामजी प्रसाद तिमल्सिनालाई अध्यक्षमा चयन गरेको छ। शुक्रबार 15 सदस्यीय नयाँ कार्य समिति चयन भएको हो। गत वर्ष मात्रै नर्सरी व्यवसायको विकास र विस्तार, स्वच्छ वातावरण सहित आय र रोजगार भन्ने नारा सहित स्थापना भएको नर्सरी व्यवसायी संघ नेपालको अध्यक्षमा पुनः रामजी प्रसाद तिमल्सिना अध्यक्ष पदको लागि निर्विरोध भएका हुन् भने सबै पदाधिकारीहरूलाई निर्विरोध निर्वाचित गराइएको हो। अध्यक्षमा तिमल्सिनासँगै वरिष्ठ उपाध्यक्षमा रबिन कुमार गौतम, उपाध्यक्षमा लक्ष्मी महर्जन, महासचिवमा विनोद घिमिरे, सचिवमा प्रविन्द्र महर्जन र कोषाध्यक्षमा विराज खड्का रहेका छन् भने सदस्यहरूमा प्रकाश बस्नेत, श्यामसुन्दर प्रजापति, रमेशमान महर्जन, सरोज श्रेष्ठ, प्रेमबहादुर दोङ, रामकुमार कार्की, किरण खरेल, प्रदीप सिमखडा र रोशन श्रेष्ठ संघको कार्य समितिमा निर्विरोध निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित भइसकेपछि अध्यक्ष तिमल्सिनाले नर्सरी व्यवसायीहरूको हकहित र नीति निर्माणतर्फ पहल गर्ने प्रतिक्रिया दिए।
नर्सरी व्यवसायी सङ्घ नेपालले चाहिँ स्थापनाको एक वर्षभित्रै जे जति काम गर्यो व्यवसायीले विश्वास गरेर फेरि पनि मलाई अध्यक्ष पदमा चाहिँ उहाँहरूले विश्वास गर्नुभयो। उहाँहरूको विश्वासलाई विश्वासघात हुन नदिनको लागि मैले चाहिँ सकेको व्यवसाय हक हितको लागि काम गर्ने र स्वदेशी उत्पादन अनि स्वदेशी रोजगार प्रवर्धनको लागि काम गर्ने खुबी क्षमता भन्दा नि व्यवसायीहरूले विश्वास गर्नुभयो।
हजुर।
व्यवसायीले मेरो काम गराइलाई विश्वास गरेर चाहिँ उहाँहरूले मलाई पुनः अध्यक्ष हुनुपर्छ भनेर प्रस्ताव राख्नुभयो जसले, र जो चाहिँ अब मलाई मेरो प्रतिस्पर्धी भएर आउनु भएन, अब त्यो पनि सहयोगै मान्नुपर्छ।
त्यस्तै कोषाध्यक्षमा विजयी भएका विराज खड्काले नर्सरी व्यवसायीहरूलाई आर्थिक समस्या पर्दा संघले यसअघि सहयोग गर्न नसकेको र अब सहयोग गर्न सक्ने कोष खडा गर्ने प्रतिबद्धता व्यक्त गरे।
अब सर्वप्रथम त अब अहिले यत्रो राम्रो पदमा अब जिम्मेवारी दिनुभयो, सबैजनाले विश्वास गर्नुभयो, त्यही नै ठुलो कुरा भयो होइन। अब गर्ने काम त धेरै नै छ होइन। तत्कालको लागि अस्ति अब विगतमा भएका जुन हाम्रो अब अहिले नर्सरी व्यवसायीहरूलाई जुन लागेको अहिले आपद विपद पर्दा नै हामीले आर्थिक रूपमा केही सबल सहयोग गर्न सकेनौँ हामीले होइन। त्यो रूपमा चाहिँ गर्नको लागि एउटा कोष खडा गर्ने पनि योजना छ।
संघको पहिलो साधारण सभालाई उद्घाटन गर्दै प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले नर्सरी व्यवसायीहरूको हक हितको लागि नीति निर्माणको एजेण्डामा पहल गर्ने बताइन्। उनले कृषि नीति बनाउनको लागि पहल गर्ने बताइन्।
आज यहाँ स्पष्ट भयो के मलाई चाहिँ, त्यही कारणले तपाईँहरू चाहिँ समितिमा आउनु, कृषि नीति, कृषि बन्दैछ, नयाँ नीति हामीले बनाउनु, कृषि नीति बनाउनु छ, कृषि विधेयकका कुरा छन्, एकीकृत कृषि विधेयकका कुरा छन्, कहाँ हुन्छ तपाईँहरूको समस्या समेट्ने? त्यो कुरा तपाईँहरूलाई मैले एकदम निमन्त्रण हार्दिकताका साथ, म चाहिँ अघि कृष्णमान श्रेष्ठले भन्नुभयो, म चाहिँ कुनै उसको होइन, म चाहिँ एकदम हिमाली जिल्ला जहाँ नेपालको एक नम्बर के अरे गुणस्तरीय यासा गुम्बा पाँचौले पाइने ठाउँको मेरो पालिकामा त्यस्तो भएको ठाउँ हो।
कार्यक्रममा राष्ट्रिय किसान आयोगकी सदस्य मञ्जु धिमालले महिला सहभागिता कृषि संघ संस्थाहरूमा हुनुपर्नेमा जोड़ दिइन् भने उनले बीमालाई पनि जोड़ दिइन्।
हामीले सिफारिस गर्ने तहमा चाहिँ सुझाव दिने तहमा म र त्यसमा चाहिँ हामी दिनेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा भनेको एउटा राष्ट्रिय किसान आयोगको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। राष्ट्रिय किसान आयोग तपाईँहरूले कतिले सुन्नु भएको छ र कतिले यसबारेमा थाहा छ? तपाईँहरूले कतिले सुन्नु भएकोलाई त ठिकै छ र यसबारेमा थोरै भन्न चाहन्छु। राष्ट्रिय किसान आयोग जहिले पनि किसानहरूकै पक्षमा छ र किसानहरूसँगै छ भन्ने पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
त्यसैगरी कृषि जडीबुटी वन्यजन्तु समिति सभापति कृष्णमान श्रेष्ठले सबैभन्दा धेरै समस्या कृषि व्यवसायमा रहेको र नर्सरी व्यवसायमा आफूले पनि धेरै धोका पाएको बताए।
काठमाडौँ उपत्यकाको पेरिफेरीका जिल्लाहरूमा विभिन्न किसिमको कृषि उत्पादन भयो भने त्यसको बजार काठमाडौँ उपत्यकामा ठुलो बजार छ र यहाँ बिक्री वितरण भयो भन्यो भने आय आर्जन गर्न सकिन्छ।
यता घरेलु तथा साना उद्योग वस्तुगत उपाध्यक्ष मोहन कटुवालले सरकारले यो व्यवसायलाई प्रमोट गर्नुपर्ने बताए।
नेपालको अर्थतन्त्र अत्यन्तै धराशयी अवस्थामा पुगेको छ। कोभिड थियो, डेङ्गु थियो, त्यसबारे युक्रेन र रसियाको युद्धपछि आर्थिक मन्दीबाट हामी सबै व्यवसायहरू वास्तवमा अस्तव्यस्त भइरहेका छौँ। व्यवसायबाट कमाउने भन्दा पनि यो व्यवसायलाई टिकाएर कहिले सहज अस्ति अवस्था आउँछ र केही कमाउला र आफ्ना यो व्यवसायमा आश्रित श्रमिकलाई र परिवारलाई चाहिँ एउटा एक किसिमको सुविधाहरू दिउँ भनेर हामी लागिरहेको बेलामा वास्तवमा हामीले अहिले सरकारसँग गर्ने अपेक्षा भनेको यो व्यवसायमा देखिएका समस्याहरू, सानोतिनो समस्या त हामी आफैले त्यसको समाधान गर्छौँ, हामी आफै मिलेर गर्छौँ, तर सरकारले नै गरिदिनु पर्ने कामहरू चाहिँ सरकारबाट हुनुपर्छ। त्यो
भने कृषि ज्ञान केन्द्र ललितपुर प्रमुख तेज प्रसाद दवाडीले सरकारले कृषि पेशालाई र विशेष गरी नर्सरी व्यवसायलाई ध्यान दिनुपर्ने बताए।
भने गभर्मेन्टले खासै अहिले त सबै गभर्मेन्टले त्यसलाई चाहिँ रेगुलेट गर्ने होइन, नर्सरीको चाहिँ रेगुलेट गर्ने कुनै स्ट्यान्डर्ड चाहिँ यो त बने कानुन त बन्ने क्रममा छ होइन, तर यो बनिसकेको परिस्थिति चाहिँ मैले पनि अहिलेसम्म बुझिसकेको छैन होइन। अब त्यो अलिकति के छ भने अब त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड जुन चाहिँ गभर्मेन्ट भएपछि चाहिँ क्वालिटी स्ट्यान्डर्डलाई चाहिँ रेगुलेट गर्नुपर्ने एउटा चाहिँ हामीसँग त्यो पनि छ होइन। हामी त्यो दिशातर्फ पनि त्यो गर्नुभन्दा पनि के हुन्छ भने जो ग्रोवरहरू हुनुहुन्छ।
त्यसैगरी वनस्पति विज्ञ दीपक लामी छानेले पनि नर्सरी व्यवसायलाई विस्तार गर्न तिनै तहको सरकार र व्यवसायीहरू लाग्नुपर्नेमा जोड़ दिएका थिए।
आगामी दिनहरूमा पनि यस्तै गुणस्तरीय उत्पादनहरू उत्पादित गरेर सम्पूर्ण ग्राहकहरू अथवा चाहिँ पुष्प व्यवसायी लगायत सम्पूर्ण जडीबुटी व्यवसायीज्यूहरूलाई चाहिँ आफ्नो कामलाई निरन्तरता र गुणस्तरीयतामा चाहिँ सफल हुनुहोस्। आजको दिनमा मेरो शुभकामना छ।
नर्सरी व्यवसायी संघ नेपालले आफ्नो स्थापनाकालको एक वर्षभित्रै राष्ट्रिय स्तरको दुईवटा मेला तिहार फ्लोरा एक्सपो र हर्टिकल्चर एक्सपोका साथै नर्सरी बाटिका, त्यसैगरी नर्सरी व्यवसायीहरूलाई तालिम प्रदान र विभिन्न सहयोगहरू प्रदान गरिसकेको छ।
सुरक्षा तथा सम्वर्धन तथा साथै व्यावसायिक लगानी सिप क्षमताको विकास गर्ने एक छात्र सङ्गठनको रूपमा नर्सरी व्यवसायको विकास र विस्तार, स्वच्छ वातावरणसहित आय र रोजगार भन्ने आदर्शलाई आत्मसात गर्दै नर्सरी व्यवसायबीच क्रियाशील रहेको सहर्ष जानकारी गराउँदछौँ।
Sharoda Creations.